What's up, everyone? Welcome to Nepali MMA and Boxing, and right now this is my reaction video after watching UFC 329. अनि जसले पनि अनि मैले जुन गरेको लाइभमा चाहिँ वाच अलङ लाइभमा चाहिँ हेरेर साथ दिनुहुने मेरो भ्युवर्सहरूलाई चाहिँ I would like to say thank you from the heart. अनि like I always said, if you love MMA and boxing, please subscribe to this channel and also like the video. So अब UFC 329को चाहिँ reaction चाहिँ let's start with the main event. अनि main event was headlined by the notorious, the one, the only Conor McGregor against the Max Blaze Holloway. So मैले अब लाइभमा नि भनेको थिएँ होइन, Conor McGregor is that guy होइन, जसले चाहिँ मलाई चाहिँ युएफसीमा इन्ट्रेस्ट अथवा होइन, I became the fan after watching the Conor McGregor है। अनि एट the same time यार, currently Max Holloway is my second best favorite fighter after Islam Makhachev. So अब म चाहिँ न्युट्रल भएर हेरिरहेको थिएँ होइन, may the best man win the match भनेर है, but result outcome not gone pretty well है for all of the MMA fan है। अब हामीले चाहिँ सोचेको पनि थिएन कि होइन match could end in that way है। सो अब म्याच कसरी गयो त होइन, सो एज the first राउन्डको बेल स्टार्ट हुने बित्तिकै Conor McGregor was going Max Holloway with the leg kick. अनि जुन लेग किक हान्ने बित्तिकै अब ल्यान्ड चाहिँ नभएर Conor McGregor got fall out. अनि त्यही बेला नै अलिकति ब्यालेन्स नमिलेर लेगमा त इन्जर्ड भइसकेको जस्तो त देखिरहेको थियो होइन। अनि सेम टाइममा अब म्याक्स हलोवेले त्यही कुराको एडभान्टेज लिएर he was landing some ground and pound. अनि केही सेकेन्डपछि फेरि म्याक्स हलोवेले चाहिँ कनर म्याकग्रेगरलाई चाहिँ स्ट्यान्डअप गर्ने पोजिसन दिएको थियो। सो अब फेरि जसरी स्टार्ट भयो त्यसरी नै सेम टाइममै सेम थिङै भइरहेको थियो है। अब कनर म्याकग्रेगरले चाहिँ फेरि पनि लेग किक थ्रो गरिरहेको थियो, फेरि पनि ल्यान्ड भएको थिएन। म्यान यार, it's look very bad for Conor McGregor है। ड्युरिङ the लाइभमा पनि I feel very sad for Conor McGregor है। अब the way fight goes है, अनि फाइट कसरी जसरी इन्ड हुँदाखेरि त अब MMA फ्यानहरू होइन, जसलाई पनि यो म्याच लिएर चाहिँ एकदम हाइपअप भएको थियो। So everyone, I think, is sad है। It is what it is, man यार। अब कनर म्याकग्रेगरलाई चाहिँ I want to say है, हेड अप हाई च्याम्प है, you are the legend of this game है, you are the one है who put map of the UFC to the people all over the world है। सो अनि म्याक्स हलोवेलाई चाहिँ I would like to say congratulation है। अनि that was easy pay अथवा होइन easy money for Max Holloway है। अब इभन उसले चाहिँ करियरकै बिग चेक पनि ग्र्याब गर्नको पनि हुनसक्छ है, फाइटिङ कनर म्याकग्रेगर है। अनि it was a lifetime opportunity for Max Holloway and I am very happy for Max Holloway. Max Holloway is the legend of this game as well. So congratulations to Max Holloway, and I am very sad for Conor McGregor as well. So man यार, कनर म्याकग्रेगर अब उसको next match is going to be next year है। उसले भनेको इन्टरभ्यू अनुसार है, एरियल हेलवानीको सोमा चाहिँ लाइक अप्रिलमा चाहिँ उसको फाइनल फाइट हुनेवाला छ भनेर भनेको थियो। So coming to this fight है, कनर म्याकग्रेगरको चाहिँ युएफसीसँग चाहिँ दुईवटा कन्ट्र्याक्ट बाँकी थियो। सो यो फाइट चाहिँ already he shows up in the octagon. So अनि next match is going to be next April. अब त्यो त छँदैछ कि, बट उसले चाहिँ फेरि अप्रिलमा कम्पिट गर्नुभन्दा पनि कनर म्याकग्रेगर चाहिँ होइन, उसले चाहिँ आफ्नो लेगको इन्जुरी चाहिँ कम्प्लिटली हिल गर्नु चाहिँ इम्पोर्टेन्ट छ है। सो अब रिगार्डलेस अफ the result है, फाइटर्सको चाहिँ health is more important than the फ्यानको entertainment जस्तो लाग्छ from my as a fan view है। म्यान यार, कनर म्याकग्रेगर यार, I feel really really sad for you. So let's see है, कनर म्याकग्रेगरको इन्टरभ्यूहरूमा भनेअनुसार चाहिँ उसको leg was fine before the match भन्ने कुरा हुन्छ। सो अनि रिप्लेहरू देख्दाखेरि चाहिँ एज कनर म्याकग्रेगरले चाहिँ जस्ट ओक्टागनमा छिर्नुभन्दा अगाडि पनि उसको लेग वाज लाइक क्राम्पिङ है, अलिकति 100% फिट जस्तो पनि देखेको थिएन। अनि वर्कआउटमा अनि यस यार, कनर म्याकग्रेगरको workout always pump up, always hype up all the fan है। तर जुन उसले गर्ने त्यो सिग्नेचर ओक्टागन वर्कआउट गर्ने बेला अनि कता कता अलिकति के नमिले नमिले जस्तो चाहिँ मलाई फिल भएको थियो है। So that was the main event of the Conor McGregor versus Max Holloway. So we move on है।
So man, co-main event was between Benoit Saint-Denis and Paddy the Baddy Pimblett यार। Man यार, I am very surprised with the outcome of the result यार। Paddy Pimblett really makes it looks easy यार। कसले पनि सोचेको थिएन होला कि प्याडी पिम्लेटले चाहिँ बेनुवा सेन्ट डेनीलाई चाहिँ फर्स्ट राउन्डको पनि फर्स्ट मिनटमै होइन फिनिस गर्छ होला भनेर होइन। सो अब फाइट कसरी गएको थियो होइन, एज फाइट होइन जस्ट बेल रिङ हुने बित्तिकै होइन Benoit Saint Denis was putting some pressure अनि Benoit Saint Denis was setting up that takedown है। उसले चाहिँ हाई किक हानेर, हाई किक पनि ल्यान्ड त गरेको थिएन, उसले चाहिँ जस्ट हाई किक थ्रो गरेर चाहिँ अनि त्यसपछि चाहिँ डबल लेग ग्र्याब गरेको थियो। सो त्यही डबल लेगमा चाहिँ क्यापिटलाइज गरेर चाहिँ प्याडी पिम्लेटले चाहिँ गिलेटिन एटेम्प गरेको थियो। सो गिलेटिन एटेम्प गरेर चाहिँ त्यसलाई रोल गरेर होइन भेरी ब्युटिफुल वेमा चाहिँ होइन Paddy Pimblett got really tight against the Benoit Saint Denis है। सो बेनुवा सेन्ट डेनिसलाई चाहिँ यार रियली यार चोक आउट हानेको थियो यार। अनि रेफ्रीले चाहिँ अब पछि ह्यान्ड चेक गरेर चाहिँ थाहा भयो कि होइन, अनि BSD was already unconscious, but man यार, अब प्याडीले भनेअनुसार चाहिँ उसलाई चाहिँ पहिल्यै थाहा भइसकेको थियो कि बेनुवा सेन्ट डेनिस चाहिँ अलरेडी गन भनेर यार। That was very very impressive from the Paddy Pimblett side यार। अब कसैले पनि सोचेको थिएन कि यार यस्तरी जित्छ भनेर होइन। एज बेनुवा सेन्ट डेनिसको चाहिँ मोमेन्टम चाहिँ बिल्डअप भइरहेको थियो होइन, already four fight winning streak है। अनि त्यो फोर फाइट विनिङ स्ट्रिकमा त अब UFC 315मा त अननोन फाइटरलाई नै हरायो होइन, that was another thing होइन। त्यसपछिको उसको विनहरू यार अगेन्स्ट मार्सियो रुफी होइन, one of the best striker in the lightweight division होइन करेन्टली होइन। त्यसपछि अब बेनियल डारिउस होइन, अब यस होइन ओके खालको त छ नि, किनकि लाइक बेनुवा सेन्ट डेनिस भनेर भर्सेस बेनियल डारिउसको म्याच हुने बेला चाहिँ Beneil Dariush was come after just victory against the Renato Moicano होइन। अनि बेनुवा सेन्ट डेनिसलाई नि लाइक 16 सेकेन्ड जस्तो अन्डरमा नै फिनिस गरेको थियो होइन। अनि त्यस पछाडि ड्यान हुकरलाई नि फिनिस होइन यार। म्यान यार, momentum was all on the Benoit Saint Denis before this match है। अनि प्याडी पिम्लेटले चाहिँ जस्ट जस्टिन गेजीसँगको चाहिँ फाइभ राउन्ड वार पछि आएको थियो है। अब कतिले चाहिँ अब Paddy Pimblett was fraud check, Paddy Pimblett was overrated भन्ने कुरा नै आइरहेको थियो है। बट म्यान यार, Paddy Pimblett seems like यार he is really underrated जस्तो लाग्यो। अब यो फाइट how it finish जस्तो लाग्यो है, मलाई चाहिँ त्यस्तै लाग्यो। बट स्ट्राइकिङहरूमा त अझै इम्प्रुभ गर्न बाँकी नै छ, but man, this was a night for the Paddy Pimblett। अब मैले चाहिँ पछि इन्टरभ्यूहरूमा चाहिँ अब कसले कति बोनस पायो भनेर त मैले हेरेको थिएन, बट मैले लाइभमा पनि भनिरहेको थिएँ कि Paddy Pimblett deserves that 100K bonus after finishing Benoit Saint Denis that way। अनि यस म्यान यार, अब प्याडी पिम्लेटले चाहिँ फाइट सकिसकेपछि चाहिँ कल आउटहरू चाहिँ इलिया टोपुरिया अनि जस्टिन गेजी रिम्याच अथवा चाहिँ winner of Max Holloway versus Conor McGregor भनेर कल आउट गरेको थियो। बट अनि इन्स्टाग्रामहरूमा पनि कमेन्टहरू हेरे अनुसार चाहिँ fans wants to see Ilia Topuria versus Paddy Pimblett जस्तो लागिरहेछ होइन। अनि म from my point of view होइन, why don't we throw triple threat match for the first time in the history of UFC यार? सब तिनजनाको नै पुरै सर्कलमा होइन बिफ चलिरहेको छ होइन, लाइक प्याडी पिम्लेट भर्सेस इलिया टोपोरिया भर्सेस अर्मान सरुकियन क्या। अब ट्रिपल थ्रेट म्याच होइन, first time in the history of UFC है, तिनैजनाको तिनैजनासँग बिफ छ है। अब इलिया टोपुरिया र अर्मान सरुकियनको नि होइन कत्रो ठुलो बिग बिग बिफ छ होइन, we know that है। अब जस्ट यो इभेन्टभन्दा अगाडि चाहिँ अब राफ होइन, रियल अमेरिकन फ्री स्टाइल अर्गनाइजेसन चाहिँ जुन चाहिँ जर्जियामा भएको थियो, त्यसमा चाहिँ Arman Tsarukyan was also competing। अनि अर्मान सरुकियनले त अब जस राफमा त जुन रेस्लिङमा त भिक्ट्री लियो कि, तर पुरै होइन people of Georgia was everyone was booing against the Arman Tsarukyan होइन। सो म्यान यार, there is a very very bad blood between Arman Tsarukyan and Ilia Topuria as well है। अब इलिया टोपोरियाले त अब लाइक अर्मान सरुकियनलाई चाहिँ अलरेडी वार्निङ दिएको थियो कि होइन, if they ever cross path होइन भयो भने चाहिँ लाइक इलिया टोपोरियाले चाहिँ I am going to break the jaw of Arman Tsarukyan in the first round भन्ने खालको स्टेटमेन्टहरू दिएको थियो। सो अनि त्यस पछाडि अब अर्मान सरुकियनले नि लाइक जस्टिन गेजीले चाहिँ हारिसकेपछि चाहिँ he was trolling Ilia Topuria. So man यार, तिनजनाको triple threat is gonna be the banger fight है जस्तो लाग्छ है। बट आइदर वे यार, Paddy Pimblett versus Arman Tsarukyan next or Paddy Pimblett versus Ilia Topuria है। बट अब कमेन्टहरू र अनि फ्यानहरूको पोइन्ट अफ भ्यूहरू हेर्दाखेरि चाहिँ like fans really wants to see Paddy Pimblett versus Ilia Topuria next है। सो we move on है, and congratulations to Paddy Pimblett है। सो हाम्रो मेन कार्डको चाहिँ third match was between Cory Sandhagen versus Mario Bautista, अनि यो चाहिँ रिम्याच भएको थियो। सो यिनीहरूको फर्स्ट म्याचमा चाहिँ Cory Sandhagen get that victory by submitting Mario Bautista. So अब त्यो म्याच पछाडि चाहिँ अब Mario Bautista has tremendously improve his fighting style होइन, अनि वेल राउन्डेड पनि छ है मारियो बाटिस्टा पनि। This guy has both skill है, आइदर स्ट्राइकिङ अर ग्राप्लिङ है, दुइटैमा राम्रै छ है मारियो बाटिस्टा। अब मारियो बाटिस्टाले चाहिँ like he was maybe eight fight winning streak जस्तो थियो before fighting against the Umar Nurmagomedov. अनि उमरसँग हारिसके पछाडि चाहिँ लास्ट टाइम भिनिसियस जुनियर ए होइन, because of world cup होइन, भिनिसियस ओलिभेरासँग कम्पिट गरेको थियो, त्यसमा पनि सेकेन्ड राउन्डमै फिनिस गरेको थियो मारियो बाटिस्टाले होइन। सो कोरी स्यान्डहेगनले चाहिँ like before this match he compete against the Merab Dvalishvili in a title match, अनि कोरी स्यान्डहेगनले चाहिँ त्यो म्याच चाहिँ हारेको थियो। सो यार, this was a very very tough fight है। पिक गर्नु चाहिँ मैले कोरी स्यान्डहेगनले नै पिक गरेको थिएँ है। लाइक मलाई चाहिँ जहाँसम्म चाहिँ कोरी स्यान्डहेगनको चाहिँ experience is going to be too much against Mario Bautista जस्तो लागेको थियो। बट म्यान यार, अगाडि फर्स्ट राउन्डमा त कोरी स्यान्डहेगनले नै एउटा सिग्निफिकेन्ट खालको पन्च ल्यान्ड गरेर मारियो बाटिस्टालाई चाहिँ हर्ट गरेको जस्तो देखिरहेको थियो होइन। But at the end of the day and sorry, at the end of the first round Mario बाटिस्टाले चाहिँ फेरि टेक डाउन गरेर चाहिँ एउटा लेग लक जस्तो एटेम्प गरेको थियो। त्यस्तो त्यही लेग एटेम्प गर्ने क्रममा चाहिँ Cory Sandhagen may injured his leg है। अब त्यो चाहिँ अब प्रप्स टु मारियो बाटिस्टा होइन, मारियो बाटिस्टाले नै सबमिट गर्दाखेरि चाहिँ त्यो लेग इन्जर्ड भएको हुनसक्छ। सो कोरी स्यान्डहेगनले चाहिँ अब सेकेन्ड राउन्डदेखि चाहिँ जुन उसले युज गरिरहेको फुटवर्कहरू, सर्कलिङ अराउन्ड the Mario Batista, त्यो फुटवर्कहरू चाहिँ युज गर्न सकिरहेको थिएन। अनि एट वान पोइन्ट यार मारियो बाटिस्टाले चाहिँ अलमोस्ट कोरी स्यान्डहेगनलाई चाहिँ केओ गरेको थियो है। सो यो चाहिँ अब सेकेन्ड टाइम लगातार भइसकेको छ कि Cory Sandhagen got badly hurt है। अनि लास्ट टाइम पनि मेराब डेभल्सभिलीसँग सेकेन्ड राउन्डमा चाहिँ अलमोस्ट फिनिस भएको थियो होइन, सेम वे है। आज पनि अलमोस्ट मारियो बाटिस्टाले फिनिस गरेको थियो कोरी स्यान्डहेगनलाई सेकेन्ड राउन्डमा होइन। अनि म्यान, थर्ड राउन्डमा पनि त्यस्तै भयो होइन। थर्ड राउन्डमा पनि लाइक मारियो बाटिस्टाले चाहिँ प्रिटी मच ग्राप्लिङहरू चाहिँ हेभी गरेको जस्तो लागेको थियो। अब म मेरो लाइभ हेरिरहेको बेला चाहिँ मैले चाहिँ already first and second round चाहिँ मारियो बाटिस्टालाई दिइसकेको थिएँ। सो कोरी स्यान्डहेगनले चाहिँ अब थर्ड राउन्ड जित्नु छ भने चाहिँ like he really needs to finish the Mario Bautista, but first राउन्डदेखि नै कोरी स्यान्डहेगनको लेग चाहिँ लाइक कम्प्रोमाइज भइसकेको जस्तो देखिरहेको थियो होइन। But I am not taking this as a excuse. Props to Mario Bautista. This guy has a really, really improved a lot after their first fight. So congratulations to Mario Bautista. So अनि मारियो बाटिस्टाले नि टप 5 ऱ्याङ्क चाहिँ डिजर्भ गर्छ होइन अहिलेको ब्यान्टम वेटमा होइन। So these are the top 5 guy in the bantamweight division होइन, in my point of view. So हाम्रो टप 5मा चाहिँ लाइक हु डिजर्भ भन्दाखेरि चाहिँ अफकोर्स होइन, Petr Yan as a champion, Merab Dvalishvili as a number 1 ranking contender, अनि त्यो पछाडि उमार छँदैछ, सेन ओमाली छँदैछ। अनि यस यार man, with this victory Mario Bautista also deserve rank 4 and Cory Sandhagen also deserve rank 5 as well. So man, अब मारियो बाटिस्टाको नेक्स्ट म्याच चाहिँ कोसँग चाहिँ हुनेवाला छ होइन, that will be interesting as well है। अब I really wants to see है मारियो बाटिस्टा भर्सेस सेन ओमाली, तर त्यो म्याच चाहिँ हुने चान्स चाहिँ कमै सम्भावना छ है, किनकि Mario Bautista has a very good relations with Sean ओमालीको कोचसँग। अनि it seems like मारियो बाटिस्टालाई पनि सेन ओमालीको चाहिँ जुन टिम वेल्स भन्ने कोचले चाहिँ पहिला कोच गरेको छ जस्तो छ होइन पास्टमा है। अनि like I really do not think that Mario Bautista versus Sean O'Malley ever gonna fight जस्तो लाग्छ है। बट if in case होइन युएफसीले चाहिँ लाइक मारियो बाटिस्टा भर्सेस सेन ओमालीको म्याच चाहिँ फिक्स गर्यो भने चाहिँ I would be picking Mario Bautista है। I really think that Mario Bautista is better than Sean O'Malley है। अब यस यार पपुल्यारिटी अनुसार अथवा हाइप अनुसार चाहिँ fan is going to be pissed off in my opinion, but I really do believe that Mario Bautista is better than Sean O'Malley and Mario Bautista can beat Sean O'Malley है, to either by finish or either by the decision, but I think yeah, Mario Bautista is a better fighter than the Sean O'Malley. So it is what it is, man, and congratulations to Mario Bautista as well. So हाम्रो चाहिँ मेन कार्डको चाहिँ second fight was between Brandon Royval versus Lone'er Kavanagh. अनि मैले चाहिँ पिक चाहिँ लोनर काबानालाई गरेको थियो मेरो प्रिडिक्सनको जुन फोटोमा मैले पोस्ट गरेको थिएँ होइन। अब यदि हजुरहरूले कम्युनिटीमा नि हेर्न सक्नुहुन्छ। सो यार अब लोनर काबानाले चाहिँ after coming victory against Brandon Moreno है, मलाई चाहिँ लोनर काबानाले चाहिँ जस्ट गना do enough जस्तो लागिरहेको थियो। सो फाइटहरूमा चाहिँ अब फर्स्ट राउन्ड वाज लाइक होइन ब्रान्डन रोइबलले चाहिँ आफ्नो एक्सपिरियन्सहरू होइन अनि रेन्जहरू चाहिँ प्रपरली म्यानेज गरेर like that round deserve Brandon Royval है। बट सेकेन्ड राउन्डमा चाहिँ लोनर काबानाले पनि ब्याडली हर्ट गरेको थियो है ब्रान्डन रोइबललाई। अनि Brandon Royval was really really badly hurt है with the left hook or right hook from the Lone'er Kavanagh है। अनि मलाई चाहिँ त्यो मोमेन्टमा लोनर काबानाले चाहिँ अलमोस्ट फिनिसै गर्छ जस्तो लागेको थियो। बट म्यान यार Brandon Royval show that dog, shows that survival instinct होइन, he done everything in his power होइन not to get finish. And man यार so coming to the three round यार it was going 1-1 है। अब second round for Lone'er and first round for Brandon. So third राउन्डमा चाहिँ अब जसले चाहिँ केही होइन लाइक आर्टवर्क गर्छ त्यसले नै चाहिँ म्याच डिसाइड गर्छ जस्तो लागेको थियो। बट थर्ड राउन्डमा अब लाइक लोनर काबानाले चाहिँ एटेम्प गरेको जस्तो लागेको थियो है सुट है। अनि त्यही सुटलाई चाहिँ लाइक रिभर्स गरेर चाहिँ ब्रान्डन रोइबलले चाहिँ डोमिनेन्ट पोजिसन चाहिँ ग्र्याब गरेर चाहिँ अनि like he was attempting submission from the get go. So अब Lone'er Kavanagh was really doing his best to survive the submission from the first attempt होइन। तर लाइक अब जुन प्रोग्रेस हुँदै हुँदै गएपछि चाहिँ फाइनल ब्रान्डन रोइबलले चाहिँ फाइनली लोनर काबानालाई चाहिँ एकदमै ब्याड पोजिसनमा चाहिँ ग्र्याब गर्न सकेको थियो। सो लोनर काबाना ट्याप अनि it was victory for Brandon Royval. So congratulations to Brandon Royval. This man has been the top dog in the flyweight division होइन, टाइम एन्ड टाइम अगेन है, proving everyone wrong as well. So like Manel केपसँग त अब हारे पनि केही छैन होइन, because Manel Kape has that power, but Brandon रोइबलको चाहिँ स्टिल फ्युचर होइन चाहिँ छ है अहिले पनि फ्लाइवेट डिभिजनमा। He is still that top dog है। सो अब अहिले मोमेन्टहरू चाहिँ अब उसले चाहिँ कन्टेन्डरहरूलाई चाहिँ अझै एक दुईजनालाई हराएर अझै मेबी हुनो छैन Brandon Royval can get title too है। अब इफ जोसुवा भान नै च्याम्पियन रिमेन भयो भने चाहिँ होइन maybe Brandon Royval versus Joshua Van is going to be exciting fight as well. अनि त्यो चाहिँ रिम्याच हुनेछ है। First match was also banger. So यार कङ्ग्रेचुलेसन्स टु ब्रान्डन रोइबल है, it was your day है। अनि हाम्रो यार मेन कार्डको first match was between King Green versus Terence McKinney. अनि लाइक यार टेरेन्स मेकेनीको फाइटहरू भने जुनै पनि either he finish opponent in a first round or either he got finish in the first round नै हुन्छ होइन। अब फाइटमा यार टेरेन्स मेकेनीले चाहिँ किङ ग्रिनलाई चाहिँ एकदमै होइन ब्याडली ब्याडली हर्ट गरेको थियो होइन। लाइक अप्पर कटहरू होइन हुकहरू सबै टेरेन्स म्याकेनीको चाहिँ एकदमै बेटर तरिकाले चाहिँ हुकहरू होइन ल्यान्ड गरिरहेको थियो। अनि एक टाइममा लाइक जस्ट राउन्ड फिनिस हुने बेला चाहिँ टेरेन्स मेकेनीले चाहिँ किङ ग्रिनलाई चाहिँ लाइक ग्राप्लिङ पोजिसनमा चाहिँ डोमिनेट गरेर केही ग्राउन्ड एन्ड पाउन्ड सटहरू ल्यान्ड गरिरहेको थियो। बट किङ ग्रिनले चाहिँ त्यही कुरालाई चाहिँ होइन रिभर्स गरेर होइन, लाइक राउन्ड फिनिस हुन लागिसकेको थियो। अनि मैले चाहिँ लाइभ हेरिदिइरहेको बेला चाहिँ मलाई चाहिँ के लागिरहेको थियो भने चाहिँ टेरेन्स म्याकिनी चाहिँ आफ्टर मेनी मेनी फाइट पछि चाहिँ like he is going to see second round जस्तो लागेको थियो यार। मैले जस्ट त्यो सोचिरहेको थिएँ यार, ठ्याक्कै रिमेनिङ 10 सेकेन्ड जस्तोमा यार म्याच वाज टर्न आउट है, पुरै रिभर्स भएको थियो है। किङ ग्रिनले चाहिँ like he throw that body kick, अनि त्यसपछि बडी पन्चेसहरू ल्यान्ड गरेर टेरेन्स म्याकिनीलाई चाहिँ ब्याडली हर्ट गरेको थियो। सो फलोअप सट ल्यान्ड गरेर चाहिँ like referee stop the fight and King Green got that TKO victory यार। अनि कङ्ग्रेचुलेसन्स टु किङ ग्रिन है। अनि this man has होइन मोटिभेटेड होइन एभ्री वान है, still fighting in his 40 years of age है। लाइक मेबी किङ ग्रिनको पनि एज लाइक अलमोस्ट 40 इयर्स होला अथवा 39 इयर्स होला होइन। अब मार्सियो रुफीसँग चाहिँ अब ब्याडली केओड भए पनि यार, त्यस पछाडि मेबी फोर फाइट विनिङ स्ट्रिकमा छ यार। अनि अलमोस्ट यार फोर फाइटमा चाहिँ जो एउटा फाइट चाहिँ डिसिजनमा किङ ग्रिनले जितेको थियो भनेदेखि लाइक अरू सबै यार he is finishing the guys as well यार। सो यार कङ्ग्रेचुलेसन्स टु किङ ग्रिन यार। This guy really overturn the adversity यार, ओभरकम the adversity है। Almost getting finish to finish this opponent is होइन भेरी भेरी होइन एक्साइटिङ वे है। And thank you King Green यार, you motivate other fighters too. So congratulations to King Green and we move on. So मैले चाहिँ लाइभहरू हेर्दाखेरि चाहिँ अब पाँचवटा फाइट त मैले राम्रोसँग हेरेँ कि, अनि त्यस पछाडि चाहिँ मैले चाहिँ दुइटा फाइट हेरेको थियो प्रेलिम्सको चाहिँ, लाइक स्टेबल ग्रेप्सन, अहिले मैले अलिकति नाम प्रोनाउन्स गर्नु गाह्रो भयो, जन जोन्सको टिममेट होइन, जसले चाहिँ आज युएफसीमा डेब्यु गरेको थियो। अनि त्यो म्याचमा अनि लाइक अब अलिकति सर्टमा भन्छ है, अब मैले चाहिँ त्यो मान्छे चाहिँ स्टेप ग्राभिसन अब समथिङ है, उसको चाहिँ अब रेस्लिङ हेभी भएर बोरिङ फाइटर होला जस्तो लागेको थियो, तर that guy can strike as well. अनि उसले पनि फर्स्ट राउन्डमै फाइट सकाएको थियो होइन। So let's see what goes behind him in the future in the heavyweight division as well. अनि यो फाइटको बारेमा कुरा गर्नुपर्दा चाहिँ निकिता क्राइलभ भर्सेस रोबर्ट विटिकर है। Man, this was a light heavyweight debut for Robert Whittaker. अनि रोबर्ट विटिकरले चाहिँ अलरेडी युएफसीमा चाहिँ तिनवटा वेट डिभिजनमा चाहिँ कम्पिट गरिसकेको छ होइन। रोबर्ट विटिकरले चाहिँ फर्स्टमा चाहिँ युएफसीमा चाहिँ एज अ वेल्टर वेट कम्पिट गरेको थियो। त्यस पछाडि चाहिँ मिडल वेटमा गयो। मिडल वेटमा चाहिँ he becomes the champion. अनि उसले चाहिँ ब्याङ्गर ब्याङ्गर फाइटहरू पनि दिएको छ इन the UFC है, in the middleweight division, like Israel आडेसान्यासँगको होइन दुइटै फाइट, योएल रोमेरोसँग, पाउलो कोस्टासँग होइन। Robert Whittaker has been that dog यार, he fight everyone है। अनि this guy is also perfect example of the BMF as well. अनि उसको चाहिँ लाइट हेभीवेट डेब्युमा चाहिँ like he was competing against Nikita Krylov. अनि निकिता क्राइलभले नि योभन्दा अगाडि चाहिँ भिक्ट्री लिएको थियो। बट म्यान यार, फर्स्ट राउन्डमा चाहिँ I give it to Nikita Krylov. अनि निकिता क्राइलभले चाहिँ लाइक रोबर्ट विटिकरको चाहिँ काल्फ किकहरू चाहिँ धेरै ल्यान्ड गरेको जस्तो लागेको थियो। अनि Robert Whittaker was investing in the jab, investing in the hooks है। सो फर्स्ट राउन्ड चाहिँ लाइक ड्यामेज अनि स्ट्राइकहरूको अनुसार अथवा टेक डाउन लिन पनि सक्सेस भएको कारणले गर्दा चाहिँ I gave it to Nikita Krylov. But as round progress to the second round यार, man, Robert Whittaker really adjust very well है। अनि गेम प्लान पनि फेरि भेरी वेलसँग इम्प्लिमेन्ट गरेको थियो। सो रोबर्ट विटिकरको नै सर्टहरू अथवा सिग्निफिकेन्ट पन्चहरू ल्यान्डेड गरिरहेको थियो। अनि एक टाइममा सेकेन्ड राउन्डमा नै पनि रोबर्ट विटिकरले चाहिँ निकिता क्राइलभलाई चाहिँ वाबल गरेको थियो, but Robert Whittaker couldn't capitalize in that moment. But third राउन्डमा पनि सेम होइन। अनि Nikita Krylov was looking pretty much gas चाहिँ अब होइन आउट भइसक्यो जस्तो देखिरहेको थियो होइन after starting of the third round, and Robert Whittaker was just doing good होइन आफ्टर सेकेन्ड राउन्ड पछाडि। सो अनि थर्ड राउन्डमा चाहिँ रोबर्ट विटिकरले एउटा एकदमै सिग्निफिकेन्ट खालको चाहिँ राइट ह्यान्ड ल्यान्ड गरेको थियो। सो राइट ह्यान्डमा रोबर्ट विटिकरले फलो गर्न लागेको बेला चाहिँ maybe Nikita Krylov got concussed. अनि त्यसपछि चाहिँ ऊ चाहिँ अलिकति केजको चाहिँ पछाडि पछाडि टर्न ब्याक हुँदाखेरि चाहिँ लाइक रेफ्रीले चाहिँ फाइटलाई स्टप गरेको थियो। सो हाम्रो Bobby Knuckle AKA the Reaper Robert Whittaker got that debut win in his light heavyweight division.
So man यार, I am very very happy to see Robert विटेकरको चाहिँ भिक्ट्री होइन, अनि after his loss against the RDR. So अब फ्युचरमा चाहिँ करेन्टली पाउलो कोस्टा पनि लाइट हेभीवेटमै छ। सो पाउलो कोस्टासँगको म्याच चाहिँ I do not wants to see. It was proper winner for Robert Whittaker in the middleweight fight also. So फ्यानहरूले चाहिँ like they wants to see Robert Whittaker versus Jiri Prochazka as well. So that could be also better fight as well है। Fans favorite, fighters favorite fight होइन। अब फ्यानहरू होइन, लाइक रोबर्ट विटेकरलाई मन पराउनु पनि छ, इरी प्रोहास्कालाई मन पराउनु पनि छ। म्यान यार, if Robert Whittaker versus Jiri Prochazka भयो भने चाहिँ that could be the banger fight as well. So आजको लागि चाहिँ यति नै थियो है। अनि World Cup is going on as well. So as of मैले चाहिँ यो भिडियो बनाउने बेलासम्म चाहिँ चारवटा टिम चाहिँ सेमी फाइनलमा पुगिसकेको छ, Spain, France, England and Argentina. So England versus Argentina is going to be the banger. अनि किनकि there is a story line too, like मेक्सिकोमा भएको 1986को वर्ल्ड कपमा चाहिँ they were facing each other in the semifinal, जता चाहिँ अनि फेमस म्याराडोनाको ह्यान्ड अफ गड मोमेन्ट र अनि one of the best goal of the century, पाँच छजनालाई होइन छलाएर हानेको गोलको मोमेन्ट आएको थियो है। सो UFC 329को मेरो रियाक्सन चाहिँ आजको लागि चाहिँ यति नै थियो है। If you guys love MMA and boxing, please subscribe to the channel and also like the video. And Conor McGregor, you are the legend of the game है, हेड अफ च्याम्प है। So let's go.